पास्टरज्यूले हामीलाई एउटा पेपर दिनुभएको थियो, तपाईँले सबैले टाँस्नु भएको होला घरमा, होइन, कण्ठ पनि पारिसक्नु भएको होला। अनि आज हामी कति नम्बर कुनमा आइपुगेका छौँ? प्रेम, आनन्द, शान्ति लास्ट विक थियो, अनि धैर्य। आमेन। धैर्यको विषयमा भन्दै गर्दाखेरि चाहिँ भर्खरै हामीले देख्यौँ, सुन्यौँ, हाम्रो प्रशान्त भाइ, उहाँले कति धैर्य गर्नुभयो 10 महिना। अनि यही धैर्यको विषयमा हामी आज सिक्नेछौँ, सुन्नेछौँ है त। परमेश्वरले मलाई अगुवाई गर्नुभएको कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु। धैर्यको विषयमा हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ भर्खरै मात्र हामीले हेऱ्यौँ कि भाइले कसरी धैर्य गर्नुभयो 10 महिनासम्म है। भाइको जीवनमा हामीले हेर्दै गर्दा उत्साह पनि मिल्छ। हुन त भाइ मभन्दा धेरै सानो, तपाईँ हामीभन्दा सानो हुन्छ उमेरमा, तर पनि जवान अवस्थामा आफ्नो परमेश्वर सृष्टिकर्ताको सम्झना गर भने जस्तै, उपदेशकको पुस्तकले भने जस्तै भाइले चाहिँ निरन्तर भाइको चाहिँ अनुहारमा कहिले पनि निराशा देखिएन, देख्यौँ त देखिएन, तर पनि उहाँ कस्तो अवस्थाबाट गुज्रेर गइराख्नु भएको थियो। सायद मैले पनि सुरुमा आइल्यान्डमा आउँदै गर्दाखेरि मैले सुरुमा पनि आएर काम खोजेरै मैले गरेँ। काम नपाउँदै गर्दा म धेरै फ्रस्ट्रेट भएँ होला। भाइले जस्तै मैले चाहिँ त्यो धैर्य गर्न शक्ति ममा थिएन होला, तर भाइले चाहिँ आज एउटा उदाहरण हाम्रो बिचमा छोड्नु भएको छ। आमेन। हामी सबैजना चाहिँ त्यस्तै धैर्य हुनुपर्दछ है। धैर्य पवित्र आत्माको फल है, हामी प्रत्येकको जीवनमा हुनुपर्ने। विशेष गरी हामी विश्वासीमा त धैर्य त हुनैपर्छ है। धैर्य भन्दै गर्दाखेरि चाहिँ धैर्यको मिनिङ है, त्यसको शब्दको अर्थ चाहिँ धीरज गर्नु, पर्खनु, प्रतीक्षा गर्नु है, पर्खनु हुँदछ साधारणतया हामी हाम्रो भाषामा भन्दै गर्दाखेरि चाहिँ। अनि धैर्य पर्खिने कुरामा चाहिँ मलाई चाहिँ पर्खिन चाहिँ सजिलो लाग्छ, मलाई धैर्य गर्न चाहिँ सजिलो लाग्छ। यदि तपाईँ कसरी भन्नु सक्नुहुन्छ? हामी स्वभावले गर्दा हामीलाई धैर्य गर्न हामीलाई एकदमै गाह्रो पर्छ है। यदि तपाईँ भन्नुहुन्छ मलाई त धैर्य गर्न, मलाई त पर्खिन कति सजिलो, कति आनन्द लाग्छ भन्नुहुन्छ भने तपाईँ झुट्टै बोल्नुहुन्छ है। धैर्य गर्न एकदमै गाह्रो कुरा हो, तर पनि अनि परमेश्वरको वचनले भन्दछ त्यो त एउटा पवित्र आत्माको फल रे, हामी प्रत्येकको जीवनमा हुनुपर्ने कुरा हो है। हामीले धैर्य गर्न नसक्दाखेरि हामीले हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू कतिचोटि हामी गुमाउन पुग्दछौँ है। कतिचोटि हामीले सुन्ने गरेछौँ मान्छेहरूले चाहिँ धैर्य गर्न नसक्दाखेरि काममा होइन असल काम गुमाउँछन्, कतिले प्रमोसन गुमाउँछन् रे होइन, कतिले साथी गुमाउँछन् रे, असल मित्र गुमाउँछन् रे, कतिले असल सम्बन्धहरू गुमाउँछन् रे आफ्नो घर परिवारमा, आफ्नो श्रीमान श्रीमतीको बिचमा। त्यो धैर्यताको कमीले गर्दा कतिचोटि चाहिँ यस्तै हाम्रो जीवनमा धैर्यताको कमीले धेरै कुराहरू धेरै हामीले गुमाउन पुग्दछौँ। अझ हामी विश्वासीले त हामीले धैर्य गर्न सकेनौँ भने हामीले त त्यो संसारको थोकहरू मात्र होइन, हामी परमेश्वरसँगको सम्बन्ध हामी गुमाउँछौँ। अन्तमा हामी हाम्रो आत्मिक जीवन पनि हामी गुमाउन सक्छौँ यदि हाम्रो जीवनमा हामीले धैर्यता कायम गर्न सकेनौँ भने। विशेष गरी धैर्यको कुरा गर्दै गर्दाखेरि हामी विश्वासीले चाहिँ कुन कुरामा हामीले धैर्य गर्नुपर्ने हो, हामीले के कुराको धैर्य गर्नुपर्ने हो? यो संसारको कुराहरू त छँदैछ, हामीले हाम्रो दैनिक जीवनमा हामीले आफ्नो धैर्यपना हामीले देखाउनुपर्छ, त्यो त छँदैछ। विशेष गरी मैले आज तपाईँहरूको बिचमा धैर्य गर्दा हामीले कुन कुराको चाहिँ हामीले धैर्य गर्नुपर्ने हो, हामीले केलाई चाहिँ पर्खिनुपर्ने हो है, केलाई चाहिँ हामीले निरन्तर पर्खिनुपर्ने हो, त्यो विषयमा चाहिँ म तपाईँलाई विशेष गरी जोड दिन चाहन्छु। हामीले बाइबलमा हेऱ्यौँ भने धेरै त्यस्ता व्यक्तिहरू छन् जसले धैर्य गर्न नसक्दाखेरि चाहिँ त्यहाँ ठुलो समस्या उत्पन्न भएको कुरा हामी देख्न सक्छौँ है। सबैभन्दा पहिला म एसाब भन्ने व्यक्ति तपाईँले सुन्नुभएको छ? कसको छोरा हो एसाब? इसहाकको छोरा, जुम्ल्या छोरा। एसाब चाहिँ जेठो हो अनि कान्छो चाहिँ याकुब हो। एसाब एकछिनको भोको खप्न नसक्दाखेरि एकछिन धैर्य गर्न नसक्दाखेरि उसले चाहिँ आफ्नो भाइलाई उसको ज्येष्ठ अधिकार बेच्न पुग्दछ, एक कचौरा दालको सुपमा। एकछिनको भोक खप्न नसक्दा, एकछिन धैर्य गर्न नसक्दा उसले आफ्नो ज्येष्ठ अधिकारै गुमायो। उसले उसको भाइलाई बेच्यो। अन्तमा गएर हामीले बाइबलमा हेऱ्यौँ भने उसको नाम निशानै मेटेर गयो। हामीले बाइबलमा हेऱ्यौँ भने याकुबको नामहरू धेरै पाउँछौँ। याकुबलाई नै परमेश्वरले आशिष दिनुभयो, किनभने एसाबले धैर्य गर्न सकेन, उसले बेच्यो, उसको अधिकारै बेच्यो। जेठा छोराले पाउनुपर्ने अधिकार बेचेको कारणले गर्दा भाइले चाहिँ त्यो अधिकार प्राप्त गर्यो है। त्यसै कारणले हामी भन्छौँ अब्राहम, इसहाक, याकुब, योसेफको परमेश्वर भन्छौँ, एसाबको परमेश्वर भन्छौँ भन्दैनौँ है। त्यस्तै गरी एसाबको बोजू को होला? सारा बोजू, हामी सबैको बोजू सारा। सारा बोजूले धैर्य गर्न नसक्दाखेरि आफ्नो श्रीमान अब्राहम बाजेलाई आफ्नो नोकरानीसँग चाहिँ सहवास गरेर मलाई छोरा जन्माइदेऊ भनेर कर गरेर, हेर्नु त अहिलेसम्म पनि समस्या छ। इस्माइलको जन्म भयो। प्रतिज्ञाको पुत्र इसहाकलाई जन्माउनु पर्ने साराले बुढेसकाल लागिसक्यो, अब हुने हो कि नहुने, परमेश्वरले त प्रतिज्ञा गर्नुभएको छ, तँबाट चाहिँ प्रतिज्ञाको छोरा जन्मिनेछ अनि सारा संसारले चाहिँ तँबाटै आशिष पाउनेछन् भनेर त भन्नुभएको थियो, प्रतिज्ञा त गर्नुभएको छ, बुढेसकाल लागिसक्यो, अब्राहम 100 वर्ष पुग्न आँटिसक्यो है। ल भएन, खोइ त परमेश्वरले त अहिलेसम्म हामीलाई छोरा दिनु भएन, सन्तान दिनु भएन, जानुहोस् तपाईँ मेरो कमारीसँग, मेरो नोकरानीसँग तपाईँ सहवास गर्नुहोस्, मेरो निम्ति छोरा जन्माउनुहोस् भन्यो। त्यसको परिणाम के भयो? इस्माइल जन्मियो। इस्माइल जन्मिएर कति अहिले संसारमा हेर्नु त अहिलेसम्म लडिरहेको छ इस्माइल र इसाकको सन्तानहरू, यहुदीहरू र अरबीहरू अहिलेसम्म पनि है लडाइँ गरिरहेको छ। त्यो परिणाम धैर्यता नहुँदाको परिणाम है। त्यसै गरी अरू पनि हुनुहुन्छ। साउल राजा। साउल राजाले धैर्य गुमाउँदाखेरि उसले नगर्नुपर्ने काम गर्यो, जुन चाहिँ उसलाई चाहिँ त्यो काम गर्न चाहिँ अनुमति थिएन है। सामुएल, अगमवक्ता सामुएलले चाहिँ होम बलि गर्नुपर्ने, तर सामुएललाई पर्खिँदा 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 पनि साउल राजाले चाहिँ पर्खिँदा पर्खिँदा है युद्ध हुन आँटिसक्यो, चारैतिरबाट शत्रुले घेरा हाल्न आँटिसक्यो, अब चाहिँ होम बलि गर्नुपर्छ, सामुएल आएन। उसले धैर्यता गुमायो, उसले आफैले आगो लगायो, जसको कारणले गर्दाखेरि परमेश्वरले साउललाई त्याग्नुभयो, जसको कारणले गर्दाखेरि चाहिँ परमेश्वर रिसाउनु भयो। त्यसपछि त्यहाँ हामीले बाइबलमा हेर्छौँ कि परमेश्वरले चाहिँ भन्नुभएको छ, मैले तँलाई राजा बनाएकोमा म चाहिँ पछुतो गर्छु है, म पछुताएको छु तँलाई मैले राजा तुल्याएकोमा भनेर राजाबाट चाहिँ उहाँलाई चाहिँ राजा हुनबाट चाहिँ अस्वीकार गर्नुभयो परमेश्वरले है। एकछिनको हतारले गर्दाखेरि धैर्यता है। मैले अघि पनि भने हाम्रो जीवनमा हामीले धैर्यपना हामीले गुमाउँदाखेरि है, हाम्रो वरपर, हाम्रो काम गर्ने ठाउँमै किन नहोस्, हाम्रो साथीभाइको बिचमा किन नहोस्, हाम्रो परिवारमै किन नहोस्, कतिचोटि चाहिँ हामीले धैर्य पर्खिन नसक्दाखेरि, जिद्दीपनाले गर्दाखेरि, हामीले अघि भर्खरै उदाहरण हेरौँ, जिद्दीपनाले गर्दाखेरि कतिचोटि ठुलो ठुलो समस्या आउन पुग्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी प्रत्येकको जीवनमा चाहिँ धैर्य हुनुपर्दछ। आमेन। सजिलो त छैन नि है, छैन छैन। भाइलाई सजिलो त थिएन, तर पनि भाइको फेसमा, प्रशान्त भाइको फेसमा देखिएको थियो त त्यस्तो निराश, फ्रस्ट्रेसन थियो त केही थिएन। भाइ चाहिँ जहिले पनि हाँसिरहेको, जहिले पनि सेवा सङ्गतिमा आइरहेको, धैर्य त्यस्तो हुनुपर्छ हाम्रो जीवनमा। आमेन। धैर्य यो चाहिँ परमेश्वरको स्वभाव हो, धैर्यपना। परमेश्वर कहिले पनि हतारमा हुनुहुन्न। परमेश्वरले चाहनुभएको भए त मानिस सुरुमै पहिलो दिनमै बनाउनुहुन्थ्यो नि, होइन? उहाँले आफ्नै तरिकाले परमेश्वरले आकाश र पृथ्वी सुरुमा सृष्टि गर्नु, त्यसपछि सबै कुरा सृष्टि गर्दै गर्दै अन्तिममा चाहिँ मानिसलाई सृष्टि गर्नुभयो।
के परमेश्वर जसले यी सबै थोक बनाउन सक्नुहुन्थ्यो, कि एकै दिनमा सबै कुरा बनाउन सक्नुहुने थिएन र? परमेश्वर हतारमा हुनुहुन्न। उहाँको यो स्वभाव हो, उहाँको यो नेचर, उहाँको क्यारेक्टर हो कि उहाँ धैर्य हुनुहुन्छ है। त्यस कारणले हामी पनि को रे परमेश्वरको, हामी को हो? हामी आइटिएनमा सिकिरहेछौँ नि, परमेश्वरको सन्तान, हामी छोराछोरी हो। यदि हामी उहाँको छोराछोरी हो भने हामी पनि के त हाम्रो जीवनमा हामीले धैर्यपना निम्त्याउनु पर्दछ। धैर्यपना हाम्रो जीवनमा हुनुपर्दछ। तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, इजरायलीहरूलाई जब परमेश्वरले त्यो मिश्र देशको दासत्वबाट छुटकारा गरेर ल्याउँदै हुनुहुन्थ्यो, कति वर्ष लाग्यो? 40 वर्ष लाग्यो। तर त्यो डिस्टेन्स, त्यो दूरी चाहिँ जम्मा कतिको थियो? केही हप्ता अर्थात् केही दिनको मात्र थियो कि। अहिले पनि हामी म्याप हेर्न सक्छौँ, मिश्र देशदेखि इजरायल कति टाढा छ र? 40 वर्ष। परमेश्वर हतारमा हुनुहुन्न, उहाँले सबै कुरा मिलाउँदै लानुहुन्छ। हामी जस्तो हुनुहुन्न उहाँ हतार गर्ने है। त्यस कारणले गर्दाखेरि अब म तपाईँहरूको बिचमा फेरि धैर्य बाइबलमा कसले गरे भन्ने विषयमा म तपाईँलाई उदाहरण दिन्छु है त। अघि भर्खरै हामीले हेर्दै थियौँ कि सारा बोजूले चाहिँ हतारमा धैर्य गर्न नसक्दाखेरि चाहिँ त्यहाँ एउटा दुर्घटना भएको थियो। तर सारा बोजूकै श्रीमान अब्राहमले धैर्य गरेका थिए। त्यहाँ 100 वर्ष पुग्दा समय पनि धैर्य गरेर के त इसहाक जन्माए। 100 वर्षको उमेरमा चाहिँ त्यो वृद्ध अवस्थामा चाहिँ इसहाकको जन्म भएको थियो। हामीले हेर्दाखेरि त त्यो सम्भव देखिँदैन है, वृद्ध अवस्थामा कसरी सम्भव छ? तर पनि उनले चाहिँ निरन्तर धैर्य गरिराखे। अनि त्यसपछि रिबेकाको नाम कसले सुन्नुभएको छ? को हो रिबेका? अब्राहमको बुहारी है। रिबेकाले पनि उनी एक बाँझी स्त्री थिए, सन्तानको निम्ति उनले धेरै प्रार्थना गरिन् र धेरै समय पछि मात्र उनले चाहिँ सन्तान पाएका थिए है, याकुब र एसावलाई। उनले चाहिँ आफ्नो सासूले जस्तो हतार गरिनन् है। फेरि त्यहाँ सासूले जस्तो, जसरी सासूले हतार गरेर चाहिँ आफ्नो कमारीलाई, आफ्नो नोकरानीलाई सँग चाहिँ सहवास गरेर मेरो निम्ति छोरा जन्माइदेऊ भनेर भनेको थियो साराले, तर रिबेकाले चाहिँ त्यसो गरिनन् है, धैर्य गरिन्, परमेश्वरमा धैर्य गरिन्। अनि उनले चाहिँ के त जुम्ल्या छोरा पाए। आमेन। अनि अर्को कुरा याकुबले पनि धैर्य गरेको हामी पाउँछौँ है। थाहा छ तपाईँलाई, याकुबले आफूले प्रेम गरेको स्त्रीलाई बिहे गर्नको निम्ति उनी 7 वर्षसम्म आफ्नो मामाको घरमा त्यहाँ चाहिँ के त एउटा दासको रूपमा, एउटा एग्रिमेन्टको रूपमा चाहिँ उनले चाहिँ 7 वर्षसम्म काम गरेपछि म मेरो छोरी दिन्छु भनेर काम गरेर बसेको थिएँ। तर अन्तिममा फेरि बहिनी होइन दिदी चाहिँ दिदीलाई बिहे गराइदियो त्यहाँ छल गरेर है। उनको ससुराले चाहिँ लेयालाई बिहे गराइदिए। त्यसपछि राहेललाई यदि बिहे गर्ने भए अर्को 7 वर्ष फेरि बस्नु पर्यो अरे घरमा गोठालो बसेर गयो। तर उनको श्रीमतीलाई उनले राहेललाई धेरै प्रेम गरेको कारणले गर्दाखेरि धैर्य गरे, फेरि अर्को 7 वर्ष फेरि मामाको घरमा गोठालो बसेर अनि आफूले प्रेम गरेको स्त्रीलाई बिहे गरे। त्यस कारणले गर्दाखेरि तपाईँहरू अविवाहित बहिनीहरू भाइहरू बुझ्नुहोस्, यदि तपाईँलाई कसैले प्रेम गर्छ, कसैले तपाईँलाई मन पराउँछ भने त्यो मान्छेले चाहिँ तपाईँलाई पर्खिनु सक्नुपर्छ। त्यो मान्छेमा चाहिँ धैर्य हुनुपर्छ है त, बुझ्नुहोस् है त। त्यसै गरी योसेफको जीवनमा हामीले हेऱ्यौँ भने योसेफले जुन सपना देखेको थियो, जुन दर्शन देखेको थियो, त्यो सपना, त्यो दर्शन पुरा हुनलाई धेरै समय लाग्यो। समय मात्र होइन, त्यहाँ धेरै उनले कष्टहरू झेल्न पर्यो। यस परिस्थितिबाट उनी गुज्रनु पर्यो, उनी नाङ्गिनु पर्यो, खाल्डोमा पर्नु पर्यो है, बिना कारण झ्यालखानामा जानु पर्यो। तर उनी आफ्नो त्यो सपना, आफ्नो दर्शनमा चाहिँ अडिग भए। परमेश्वरले देखाउनु भएको दर्शन एक दिन पुरा हुन्छ भन्ने कुरो धेरै समयपछि, धेरै कष्टहरूको पार भएपछि बल्ल उनी चाहिँ आफ्नो धैर्यपनालाई अडिग रहेर बसेको कारणले गर्दा चाहिँ परमेश्वरले ती सबै कुराहरू पुरा गरे। आमेन। त्यस कारणले गर्दाखेरि धैर्य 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 भन्दै गर्दाखेरि चाहिँ धैर्य चाहिँ जस्ट वेटिङ होइन, पर्खाइ मात्र धैर्य होइन। धैर्य भनेको चाहिँ विशेष गरी धैर्य भनेको चाहिँ त्यो पर्खिँदै गरेको समयमा तपाईँले कसरी पर्खिनुभयो त्यसले चाहिँ म्याटर गर्छ, त्यसले चाहिँ फरक पार्छ है। तपाईँ पर्खिँदाखेरि तपाईँलाई कतिको बोरिङ लाग्यो, तपाईँलाई कतिको झर्को लाग्यो, कतिको फ्रस्ट्रेट लाग्यो, तपाईँ कति रिसाउनु भयो, त्यसले फरक पार्छ। हामी सबैमा त्यो धैर्यपनालाई सामना गर्ने त्यो शक्ति कम हुन्छ। हामीलाई गाह्रो पर्छ, भित्र हामीलाई गाह्रो पर्छ। धैर्य गर्दै गर्दा पर्खिँदै गर्दा हामीलाई धेरै गाह्रो पर्छ। तर हामीले बाहिर चाहिँ के देखाउँदैछौँ है, त्यो भित्रको त्यो गाह्रोपना नै हामीले देखाउँदैछौँ। यदि तपाईँले र मैले चाहिँ पर्खिँदै गर्दाखेरि चाहिँ यदि हामी चाहिँ खुसी छैनौँ भने, यदि हामीलाई गाह्रो परिरहेको छ भने, हामीलाई चाहिँ है एकदम फ्रस्ट्रेट भइरहेको छ, हामीलाई रिस उठिरहेको छ, हामी चाहिँ एटिट्युड देखाउँदैछौँ, त्यो धैर्य भएन। तपाईँ खुसी साथ तपाईँले पर्खिनुपर्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि पनि म भन्छु, हामी प्रत्येकको जीवनमा धैर्यको आवश्यकता पर्छ। यो चाहिँ पवित्र आत्माको फल हो। आमेन। परमेश्वरले भन्नुभएको छ यहाँ, परमेश्वरको वचनमा भनेको छ 2 पत्रुस 3:9 यहाँ यसरी लेखेको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिला हुनुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो हुनुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। आमेन। मैले अघि तपाईँलाई भन्नु खोजेको कुरा यही हो कि हामी विशेष गरी आज मैले जोड दिएको कुरा पनि यही हो कि हामी विश्वासीले के कुरामा धैर्य गर्दैछौँ, त्यो एउटै कुरा छ। हामीले गरेको धैर्य चाहिँ प्रभुको आगमन, प्रभुको आगमनसम्म पर्खिनलाई हामीलाई कतिको गाह्रो पर्दैछ है। हामीलाई गाह्रो छ, संसारमा कष्ट छ, झगडा छ है, संसारमा विभिन्न घटनाहरू भइरहेको छन्। हामीलाई कतिचोटि लाग्छ प्रभु आउनुहोस् अब त है, हामीलाई लाग्छ नि होइन। तर त्यसको बारेमा यहाँ वचनले के भन्दैछ त, प्रभु चाहिँ धैर्यवान हुनुहुन्छ, सबैले सुसमाचार सुनुन्, पश्चाताप गरून्, सबैको आत्मा बचोस् भन्ने चाहनुहुन्छ प्रभु। अनि धैर्यपना चाहिँ निरन्तर परमेश्वरमा चाहिँ निरन्तर पर्खनु हो, उहाँमा भरोसा गर्नु, दृढ भरोसा गर्नु, समस्याहरूको बिचमा पनि है, कष्टहरूको बिचमा पनि, जस्तो सुकै परिस्थितिमा पनि, रोगमा बिमारमा पनि उहाँमा नै भर पर्नु, उहाँमा नै आशा गर्नु, उहाँमा नै पर्खिनुलाई चाहिँ हामी धैर्य भन्दछौँ। अनि रोमी 12:12 भने जस्तै आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा लागिरह, परमप्रभु परमेश्वरको वचनले भन्दछ है। अनि अर्को कुरा धैर्य हो। हामीसँग एकदमै हामी धैर्यमा एकदमै हामी कमजोर छौँ, तर हामीले यसलाई चाहिँ बढाउनुपर्छ। यदि हामीमा धैर्यपन छैन भने हामीमा त्यसमा जगाउनुपर्छ, हामीले हाम्रो जीवनमा त्यसको विकास गर्नुपर्छ हामी विश्वासीको जीवनमा। आमेन। धैर्यपनाको वृद्धि कतिखेर हुन्छ भने चाहिँ जब हामी कष्टको बाटो भएर गइन्छ, अर्थात् जब हाम्रो जीवनमा चाहिँ जाँचहरू हुन्छ, परीक्षाहरू हुन्छ, सङ्कष्टहरू हुन्छ विभिन्न माध्यमद्वारा है, मानिसहरूद्वारा अनि समस्याहरूद्वारा, परमेश्वर स्वयंद्वारा पनि कतिचोटि हाम्रो जीवनमा जाँचहरू आउँदछ। हामीले बाइबलमा देख्न सक्छौँ विभिन्न व्यक्तिहरूको जीवनमा जाँच आएको कुरा। जाँच हुँदै गर्दा हाम्रो जीवनमा चाहिँ हामीले त्यो फेस गर्दै गर्दा चाहिँ हामी चाहिँ हाम्रो धैर्यपना चाहिँ त्यतिखेर चाहिँ हामीले वृद्धि गर्न सकिने रहेछ, हामीले विकास गर्न सकिने रहेछ त्यसलाई। हामी सबैजनाको जीवनमा चाहिँ त्यो अधैर्यपनाको समस्या छ, त्यो हामी सबैले एक्सेप्ट गर्नुपर्छ। हामी सबैजनाको जीवनमा छ त्यो, हामी धैर्य गर्न सक्दैनौँ।
है। मलाई याद आउँछ, हामी फिसिङ गइरहेको थियौँ पहिला, त्यो टर्टल फार्मको ढुङ्गामा हामी एक दिन दिउँसो लगभग 12-1 बजेको थियो, एकजना नेपाली साथी त्यहाँ फिसिङ गर्दै हुनुहुँदो रहेछ है। दुई तिनवटा रडहरू गाड्नु भएको छ। हामी त्यतिखेर सायद भर्खर भर्खर पनि आएको थियौँ। अनि हामी भवेश, म, सायद अरू पनि कोही थियो, हामी सँगै गयौँ त्यहाँ है। अनि त्यो साथी बसिराख्नु भएको छ है। अनि साथी चाहिँ के गर्नुभएको छ, त्यो अर्को रड गाड्ने ठाउँ खोप्दै बसिराख्नु भएको छ है त्यहाँ। अनि उहाँले भन्नुभयो, साथी हो, फिसिङ गर्नु भनेको धैर्य गर्नु हो, फिसिङ भनेको धैर्य हो है। हामी शक्ति भाइसँग हामी कतिचोटि हामी गयौँ, हामी आधा रातमा पनि गयौँ, हामी अर्ली मर्निङ बिहान बिहान पनि गयौँ, कतिचोटि हामी खाली हात फर्क्यौँ र पनि हामी आनन्द लाग्थ्यो हामीलाई, हामी आनन्द गर्थ्यौँ खाली हात फर्किँदै गर्दाखेरि पनि है, हामी इन्जोय गर्थ्यौँ। तर वास्तवमा भित्रबाट त माछा परे त हुन्थ्यो जस्तो लाग्छ नि है, बाइट हाने त हुन्थ्यो जस्तो लाग्छ नि है, अब त हान्ला कि, अब त हान्ला कि, अब त ठुलो माछाले। म त मनमा नै प्रार्थना पनि गर्थेँ, प्रभु सानो माछा त निकालियो, धेरै निकालियो, ठुलो माछाको झड्का चाहिँ फिल गर्नु मन लागेको छ मलाई, ठुलो माछा चाहिँ एकचोटि तान्नु मन लागेको छ भनेर म प्रार्थना मनमा नै गरिरहेको थिएँ है। अनि एकचोटि त मैले के अरे सार्क पनि पारेँ है, ठुलो माछाको फिल गर्न पाएँ मैले है। हो, मनमा त लाग्छ नि, आनन्द त लिइरहेको छ, धैर्यमा हामी आनन्द त गरिरहेको छ, परे पनि ठिकै छ, नपरे पनि ठिकै छ, तर परिदिए त हुन्थ्यो नि भन्ने त छ नि है। यता सुन्ता बहिनीले फेरि फोन गरेर कतिखेर आउने छ्यान्पा, बार बार फोन गरिरहेको छ है, बस्न मन लागिरहेको छ उता फेरि है। र पनि हामी धैर्य गाह्रो, उता फेरि श्रीमतीले पो केही भन्ने हो कि फेरि उता घरमा गएर झगडा पो हुने हो कि फेरि, यता माछा पनि तान्न मन लागेको छ फेरि है। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ हामीले धैर्यको चाहिँ विकास गर्नुपर्छ। हामीले धैर्य गर्ने बानी गर्नुपर्दछ। जसरी मैले अघि भने, अब्राहम, रिबेकाले, याकुबले, योसेफले धैर्य गरे। अनि अरू पनि धेरै छन् त्यस्ता पात्रहरू बाइबलमा। एकजना पात्र हुनुहुन्छ, उहाँको बारेमा म अन्तिममा भन्नेछु, विशेष हुनुहुन्छ है। उनीहरूले धैर्य गरेको कारणले चाहिँ उनीहरूले सफल भए। एकजना यस्तो पात्र हुनुहुन्छ बाइबलमा, अति नै मनपर्छ। मैले त्यो नाम लिएँ भने मैले सायद तेस्रोचोटि त्यो नाम लिइरहेको छु। मैले सायद हरेकचोटि वचन बोल्दा उहाँको नाम लिन्छु म आफैलाई याद छ। अयुब, कस्तो धैर्य है, धैर्य, त्यस्तो धनाढ्य व्यक्ति, अहिलेको हिसाबमा बिलिनियर जस्तो मान्छे, आफ्नो सम्पूर्ण बगालहरू नष्ट हुँदाखेरि, सकिँदै गर्दाखेरि है, आफ्नो सबै नोकर चाकरहरू गुमाउँदाखेरि, आफ्नै छोराछोरीहरू गुमाउँदै गर्दाखेरि पनि अन्तिममा के भन्नुभयो? म नाङ्गै आएँ, म नाङ्गै जान्छु। परमेश्वरले दिनुभयो, परमेश्वरले लिनुभयो, प्रभुको नाउँको स्तुति होस्, प्रभुको नाउँको धन्यको होस् भनेर अयुबले भनेको थिए। कस्तो धैर्य है, त्यस्तो सङ्कष्ट सबै कुरा गुमाउँदाखेरि पनि अब भएन, लास्टमा शरीरभरि खटिरा, घाउ, कष्टको बाटो भएर गइरहेछ है, लाग्छ आशै छैन, त्यहाँ आशै देखिँदैन। अब हामीले हाम्रो मानवीय हिसाबले सोच्यौँ भने त त्यहाँ केही आशा छ त? छैन नि। अब छोराछोरी पनि छैन, धन सम्पत्तिको नाममा बगालहरू केही छैन, नोकर चाकरहरू केही छैन, शरीर छ है, एउटा शरीर छ, त्यो पनि खटिरा। अन्त माटोको भाँडाको, फुटेको माटोको भाँडाको खपेटाले चाहिँ खरानी धसेर चिलाउने घाउलाई के अरे कनाउँथ्यो अरे, कस्तो होला त है। त्यस्तो समयमा लाग्छ परमेश्वरले पनि मलाई त्याग्नुभयो। तपाईँलाई थाहा छ अयुब 2 अध्यायदेखि अयुब 38 च्याप्टरसम्म परमेश्वर साइलेन्ट हुनुहुन्छ, बोल्नुभएको छैन।
अर्को कुरा, अयुबको टाइममा बाइबल थियो? थिएन। सान्त्वना कसरी पाउने है? साथमा भएको 3जना साथीहरू सान्त्वना दिनु आएको, अयुबको अवस्था देखेर उनीहरू 7 दिनसम्म मुखै खोलेन, एक शब्द पनि बोलेन अरे। सान्त्वना कहाँबाट पाउने? अयुबको जीवनबाट हामीले हेर्दै गर्दाखेरि चाहिँ। तर पनि उनले परमेश्वरलाई त्यागेनन्। उनको श्रीमतीले के भने थाहा छ तपाईँलाई? यस्तो अवस्थाबाट जाँदै गर्दा त बरु आफ्नो परमेश्वरलाई सरापेर मर भन्दै गर्दाखेरि पनि त्यो के भनिन्छ, तिमी कस्तो मूर्ख आइमे जस्तो कुरा गरेको। परमेश्वरबाट पाउँदाखेरि चाहिँ खुसी हुने अनि नपाउँदाखेरि चाहिँ हामी दुखी हुने भनेर भन्छ है। परमेश्वरलाई सरापेनन्, परमेश्वरमा स्थिर रहे, अर्थात् परमेश्वरमै धैर्य गरे। मलाई अचम्म लाग्छ अयुबले कसरी सह्यो होला त है, सान्त्वना दिने व्यक्ति पनि नहुँदै गर्दाखेरि। हामीलाई कतिचोटि हामीलाई समस्या पर्दै गर्दाखेरि हामीलाई सान्त्वना चाहिन्छ, साथीहरू चाहिन्छ। अझ भन्यो भने त हामीसँग बाइबल छ, हामी बाइबल खोल्छौँ, परमेश्वरको वचनबाट हामीले सान्त्वना पाउँछौँ है। त्यस्तो बाटोबाट भएर जाँदै गर्दाखेरि पनि अब बाटै देखिँदैन, कहाँ जाने? परमेश्वरको डर भए राख्ने, हरेक बिहान चाहिँ बलि चढाउने, आफ्नो छोराछोरीले, मेरो छोराछोरीले कतै पाप पो गरे कि परमेश्वरलाई सरापे कि भनेर चाहिँ परमेश्वरको त्यस्तो भय राख्ने मान्छे। अब परमेश्वर पनि बोल्नुभएको छैन, साथी पनि बोल्नुभएको छैन, गाइडलाइन छैन त्यहाँ, अब के गर्ने, अन्यल छ। हामीलाई चाहिँ अब अन्जान ठाउँमा केही थाहा नभएको ठाउँमा, नयाँ ठाउँमा अथवा चाहिँ हामीले ड्राइभिङ गर्दै गर्दाखेरि चाहिँ हामीलाई म्याप बिना कसरी हामी ड्राइभिङ गर्ने? गुगल म्याप छैन भने त हामीलाई गाह्रो पर्छ नि है, कहाँ जाने कता जाने। अझ त्यहाँ साइनबोर्ड पनि छैन भने त यो ठाउँ जाने यता, यो ठाउँ जाने। त्यस्तै अवस्था भएको थियो उहाँ। त्यस्तो अवस्थामा पनि अयुबले चाहिँ परमेश्वरलाई सरापेनन्, तर परमेश्वरलाई धैर्य गरेर पर्खिराखे, पर्खिराखे। अन्त्यमा गएर के भयो? अयुबको जीवनमा परमेश्वरले सबै कुरा दोब्बर गरेर, सबै कुरा दोब्बर गरेर चाहिँ आशिष दिनुभयो। यदि तपाईँ र ममा त्यो धैर्यपना कष्टको समयमा पनि, त्यो कष्टको समयमा पनि यदि हामी धैर्य गर्न सक्छौँ भने, त्यो कष्टको बाटो भएर जाँदै गर्दाखेरि चाहिँ हामी यदि दृढ भरोसा परमेश्वरमै हामी राख्छौँ भने चाहिँ अयुबलाई जस्तै परमेश्वरले हामीलाई सबै कुरामा आशिष दिनुहुन्छ। आमेन। अब फेरि म तपाईँलाई पोइन्टमा ल्याउन चाहन्छु है। अब हाम्रो धैर्य संसारको यो भौतिक कुराहरूको, हाम्रो वरपर भइरहेको कुराहरूको भन्दा पनि छुट्टै विषय, हामीले धैर्य गर्नै पर्ने कुरा चाहिँ त्यो हो, प्रभुको आगमन। हामी विश्वासी हो, तपाईँ विश्वास गर्नुहुन्छ प्रभुको दोस्रो आगमनको? हामी एक दिन उठाइ लान्छौँ भनेर? यदि तपाईँलाई विश्वास छ भने तपाईँलाई धैर्य गर्न गाह्रो पर्दैन फेरि। अब प्रभु येशू ख्रीष्ट स्वयं यस संसारमा हुँदै गर्दाखेरि पनि उहाँले समय नजिकै छ, स्वर्गको राज्य नजिकै छ, हेर म चाँडै आउँदैछु भनेर भन्नुभएको, खोइ त यत्रो साल भइसक्यो, 2025 साल लागिसक्यो, खोइ त। अझ भन्ने हो भने त अब म आउनुभन्दा अगाडि चाहिँ यस्तो यस्तो चिन्ह हुन्छ है, अनिकाल, भुइँचालो, झैझगडा है, भूकम्प, त्यो चिन्हहरू जुन चिन्हहरू भन्नुभएको सबै चिन्हहरू त पुरा भइसक्यो, खोइ त प्रभु आउनुभएको। हामीलाई कतिचोटि लाग्छ, हामीलाई कतिचोटि गाह्रो पर्छ। अघि पनि मैले भने, हामी पर्खिन त पर्खिँदैछौँ प्रभुलाई, तर कसरी पर्खिँदैछौँ? हामीले समय मात्र काट्दैछौँ त कि के गर्दैछौँ? त्यो पर्खिएको समय अवधि हामीले कसरी पर्खिँदैछौँ भन्ने कुरा चाहिँ हो कि विशेष गरी टाइम, जस्ट टाइम मात्रै स्पेन्ड गर्नेलाई मात्रै पर्खिनु भन्दैन कि। माछा परे पनि ठिक छ, नपरे पनि ठिक छ, बस रड समातेर म बसिरहेको छु, परे पनि ठिक छ नपरे पनि ठिक छ, त्यो होइन, टाइम पास होइन पर्खाइ भनेको। हामीले कसरी प्रभुलाई पर्खिँदैछौँ? म तपाईँलाई 10 कन्याको उदाहरण देखाउन चाहन्छु। मत्ती 25:1-10 कसले पढ्न सक्नुहुन्छ?
10 कन्याको दृष्टान्त त्यसको शीर्षक छ। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले नियालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु, प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन।
आमेन। प्रभुले चाहिँ मण्डलीलाई चाहिँ 10 कन्याको रूपमा यहाँ उदाहरण दिनुभएको छ। आज हामी विश्वासीहरू चाहिँ हाम्रो दुलहा प्रभुलाई कसरी पर्खिँदैछौँ? बुद्धिमती स्त्रीहरू जस्तै, कन्याहरू जस्तै कि निर्बुद्धि जस्तै? के हाम्रो बत्तीमा हामीले पर्याप्त तेल भरेका छौँ? कि हामीले एक्स्ट्रा तेल राखेका छौँ? तेल भन्दै गर्दाखेरि बाइबलमा तेललाई चाहिँ पवित्र आत्मासँग पनि तुलना गरिएको छ। आमेन। अनि अस्ति भर्खरै हामीले पवित्र आत्माको बारेमा हेरिरहेका थियौँ। 1 थेसलोनिकी 5:19 त्यहाँ भनेको छ, पवित्र आत्मालाई ननिभाओ है। हाम्रो जीवनमा चाहिँ त्यो बत्ती चाहिँ बलिराख्नुपर्छ। मैले धेरै पहिला यहाँ सेयर गरेको थिएँ वचन, हामी चाहिँ संसारको ज्योति हौँ। येशू संसारको ज्योति हुनुहुन्छ, तर पछि प्रभुले फेरि भन्नुभएको, के भन्नुभएको थियो? तिमीहरू संसारको ज्योति हो। हामी चाहिँ डाँडामा बसालिएको सहर हो। हामी चाहिँ सामदानमाथि बसालिएको चाहिँ राखिएको चाहिँ हामी चाहिँ बत्ती हो। हामीले उज्यालो दिनुपर्ने हो। कि हाम्रो जीवनमा चाहिँ त्यो बत्ती बल्दैछ कि निभेको छ है? बाल सङ्गतिमा सानो हुँदाखेरि हामीले एउटा गीत गाउँथ्यौँ, यो सानो दियो येशूको बलिरहन देऊ, यो सानो दियो येशूको बलिरहन देऊ, हर समय हर समय ज्योति देऊ, वरिपरिको छिमेकलाई ज्योति पुऱ्याइदेऊ, हर समय हर समय ज्योति देऊ। शैतानले यसलाई छोप्छ कि होइन बल्न देऊ, शैतानले यसलाई छोप्छ कि होइन बल्न देऊ, हर समय हर समय ज्योति देऊ। हाम्रो जीवनमा चाहिँ हामीले ती बुद्धिमती स्त्रीले जसरी चाहिँ पर्याप्त आफूलाई तेल राखेर चाहिँ प्रभुलाई त्यो दुलहालाई चाहिँ पर्खेका थिए, त्यसै गरी आज हामीले पनि हाम्रो जीवनमा निरन्तर पवित्र आत्माको त्यो फल, त्यो धैर्यपनालाई चाहिँ जगाएर है, बलाइराखेर, त्यसलाई ननिभाएर हामी त्यसलाई चाहिँ उज्यालो बनाउँदै हामी चाहिँ अगाडि बढ्नुपर्छ। आमेन। जसरी अयुबले चाहिँ त्यस्तो कष्टको बाटो हुँदै गर्दाखेरि पनि धैर्य गरे, धैर्य गरे, धैर्यको फल अनि के भयो? अन्तिममा सबै कुरा डबल पायो, सबै कुरा डबल आशिष। त्यति मात्र नभएर उनले चाहिँ 4 पुस्तासम्म देखे अरे कि उनले चाहिँ बुढेसकालमा दीर्घायु भएर मरे अरे, खनाती पनाती खनातीसम्म पनि देखे अरे अयुबको धैर्यताले गर्दाखेरि है। अनि याकुब 5:11 यसरी लेखेको छ, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको बारेमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ है। त्यो नयाँ करारको प्रेरितहरूले पनि है त्यो धैर्य धारणको कुरा गर्दै गर्दाखेरि चाहिँ, धैर्यको कुरा गर्दै गर्दा त्यहाँ अयुबलाई सम्झेको छ कि त्यहाँ है याकुबको पुस्तकमा। त्यस कारणले गर्दाखेरि चाहिँ हामी प्रत्येकको जीवनमा चाहिँ त्यो धैर्यपना हुनुपर्दछ। जसरी चाहिँ अयुब कष्टको बाटो भएर जाँदै गर्दाखेरि त्यहाँ चाहिँ उनले आफ्नो धैर्यपनालाई वृद्धि गराएको हामी देख्छौँ है। त्यो टेस्ट, त्यो जाँच उनको जीवनमा हुँदै गर्दाखेरि चाहिँ उनी चाहिँ के त उनको धैर्यपना चाहिँ त्यहाँ अझै धेरै बढेर गएको छ। त्यहाँ अब्राहमको जीवनमा पनि वृद्ध अवस्थामा अब 100 वर्षको बेलामा प्रतिज्ञाको त्यो करारको छोरा अहिलेसम्म जन्मेको छैन। कतिचोटि जीवनमा कतिचोटि भित्र त उनलाई निराशा लाग्यो होला है, तर पनि उनले धैर्य राखे, धैर्य गरे, धैर्य गरे। अनि इसहाक करारको सन्तानको रूपमा चाहिँ इसहाकको जन्म भयो बुढेसकालमा। त्यसै गरी आज हामीले हाम्रो जीवन जिउँदै गर्दा हाम्रो जीवनमा चाहिँ कतिचोटि हामीलाई लाग्छ बाटै हामी देख्दैनौँ, हामी सम्भवै देख्दैनौँ, अनि यो कुरा त सम्भवै छैन। हामीले हाम्रो जीवनमा जिउँदै गर्दाखेरि कतिचोटि त्यस्तै परिस्थितिबाट हामी गुज्रिँदै जाँदाखेरि यो त सम्भवै छैन, यसमा त मैले धैर्य गर्नुको कुनै कारणै छैन, औचित्य नै छैन, अनि धैर्य धारण गरेर केही पनि हुनेवाला छैन हामीलाई लाग्छ होइन। तर जसरी यहाँ अब्राहमले धैर्य गरे, जसरी चाहिँ रिबेकाले धैर्य गरे है, याकुबले जसरी धैर्य गरे, जसरी अयुबले धैर्य गरे, त्यसै गरी आज हामी प्रत्येकले हाम्रो जीवनमा चाहिँ धैर्यपना बढाउनुपर्छ। जब हाम्रो जीवनमा त्यो ट्रायलहरू आउँछ, जब हाम्रो जीवनमा त्यो टेस्टहरू आउँछ, जब हाम्रो जीवनमा त्यो जाँचहरू आउँछ, कष्टहरू हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो धैर्यलाई अझै बढाउने त्यो हाम्रो मौका हामीले पाउँदो रहेछौँ है। अनि हामी प्रत्येकको जीवनमा त्यो धैर्यपनाको फल चाहिँ अनिवार्य रूपमा हुनुपर्दछ। यदि हामी धैर्य गर्न सकेनौँ भने हामी हाम्रो प्रभुलाई पर्खिन सक्दैनौँ। कष्टको बाटो भएर जाँदै गर्दाखेरि हामी स्थिर रहन सक्दैनौँ यदि हामीमा धैर्य छैन भने। त्यसै कारणले गर्दाखेरि हामी प्रत्येकको जीवनमा परमेश्वरले त्यो पवित्र आत्माको फल धैर्य उत्पन्न गराउनु भएको होस्, म यही प्रार्थना गर्दछु। हुन्छ, जय मसीह सबैजनालाई।